नमस्कार, तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एक्सेल सम्बन्धी केही जानकारी लिने प्रयास गरिरहेका छौँ, जसमा आज केही सर्टकट कीहरू र किबोर्ड नेभिगेसनको बारेमा जानकारी लिनेछौँ। लौ त सुरु गरौँ। अब म तपाईहरुलाई सुरुमा बताउने छु एरो की। एरो की भन्नाले एरो कीले चाहिँ के गर्छ भनेपछि right arrow key, down arrow key, up arrow key, left arrow key, चारवटा एरो की हुन्छ। यसले चाहिँ चारै दिशातर्फ सेलहरूलाई लैजाने काम गर्दछ, एक्टिभ सेलहरूलाई सार्ने काम गर्दछ। त्यसैले म ढिला नगरिकन तपाईहरुलाई देखाउन गइरहेको छु। जस्तो मैले एक्टिभ सेल यो सेललाई बनाएको छु, यो सी को 7 लाई बनाएको छु। एक्टिभ सेल कहाँ छ भनेर हेर्नको लागि पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, C7 भनेर यहाँ एक्टिभ सेल देख्न सक्नुहुन्छ। यो एक्टिभ सेल हो, यो एक्टिभ सेल हो। यहाँ D7 active sale रहेको छ। यहाँ सानो अक्षरमा देख्न सक्नुहुन्छ, यो नेम बक्समा यहाँ देख्न सक्नुहुन्छ एक्टिभ सेल हो। यो एक्टिभ सेल अहिले कति कति छ, B7 मा रहेको छ। B7 मा एक्टिभ सेल छ भनेपछि अब यसलाई मैले राइट एरोको क्लिक गरेँ भनेपछि एक्टिभ सेल यहाँ सर्दै जान्छ। यहाँ देख्न सक्नुहुन्छ एक्टिभ सेल सरिरहेको छ र यहाँको एड नेम बक्समा पनि सरिरहेको देख्न सक्नुहुन्छ। यसरी एक्टिभ सेलहरूलाई राइट एरोको सहाराले एक्टिभ सेललाई राइटतर्फ सार्न सकिन्छ। त्यसै गरी लेफ्ट एरोको सहाराले एक्टिभ सेललाई लेफ्टतर्फ अथवा बायाँतर्फ सार्न सकिन्छ। त्यसै गरी एक्टिभ सेललाई डाउन एरोको सहाराले तलतर्फ सार्न सकिन्छ। त्यसै गरी एक्टिभ सेललाई अप एरोको सहाराले माथितर्फ सार्न सकिन्छ। यसरी माथितर्फ सार्न सकिन्छ। बुझि नै हाल्नुभयो होला एरोको काम। एक्टिभ सेलहरूलाई तल माथि दायाँ बायाँ सार्नको लागि एरोले काम गर्छ, एरो कीले काम गर्छ। अब म तपाईहरुलाई बताउन गइरहेको छु इन्टरको प्रयोग र इन्टर प्लस सिफ्टको प्रयोग। अब इन्टरको प्रयोग भन्नाले जब पनि एक्टिभ सेल यहाँ रहेको छ, एक्टिभ सेल तपाईले सुरुमा याद गर्नुहोला। यहाँ मैले सायद यो स्क्रिनमा मैले एक्टिभ सेल बनाएको तपाईले नदेख्न सक्नुहुन्छ, त्यसैले गर्दा पहिला कर्सरलाई याद गर्नुहोला। कर्सरलाई याद गरिसकेपछि मैले लेफ्ट माउस बटनको सहाराले त्यहाँ क्लिक गर्छु र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ एक्टिभ सेल B6 रहेको छ। अब B6 रहेको छ, यसलाई मैले इन्टरको प्रयोग गर्छु, तलतर्फ जान्छ। इन्टरको प्रयोग गरेँ भनेपछि तलतर्फ जान्छ र सिफ्टको साथमा इन्टर गरेँ भनेपछि माथितर्फ सर्छ। यो देख्नुभएको होला, इन्टरको साथमा तलतर्फ सर्छ र सिफ्टको साथमा इन्टर गरे भनेपछि माथितर्फ जान्छ। त्यसै गरी यो एक्टिभ सेललाई अब हामी के गर्न सक्छौँ, tab plus shift tab, tab plus shift ट्याबले पनि सार्न सक्छौँ। यसलाई चाहिँ राइट र लेफ्ट सार्नको लागि ट्याबको प्रयोग गरिन्छ। अब मानौ एक्टिभ सेल यहाँ छ, मैले ट्याबलाई दबाउँदै गएँ, प्रेस गर्दै गएँ, एक्टिभ सेलहरू राइटतर्फ सर्दै गइरहेको छ। अब सिफ्ट प्लस ट्याबलाई प्रेस गर्दै गएँ भनेपछि एक्टिभ सेल दाहिनेतर्फ बायाँतर्फ सर्दै आउँछ अथवा सुरु पहिला जता आएको त्यतातिर आउन सुरु गर्छ। भन्नाले यो के त अपोजिट काम गर्छ। सिफ्ट थिचेपछि इन्टर थियो भनेपछि पहिला इन्टर थिच्दा तलतर्फ आइरहेको थियो र सिफ्ट र इन्टर गर्दा माथितर्फ गयो। त्यसै गरी ट्याब थिच्दाखेरि दाहिनेतर्फ सरिरहेको छ। अब सिफ्ट प्लस ट्याब थिच्दाखेरि बायाँतर्फ आइरहेको छ। यसको काम सिफ्ट ट्याब सिफ्ट इन्टरको प्रयोग यसरी गर्न सकिन्छ। अब हामीले यसलाई अझै बुझाउनको लागि के पनि गर्न सकिन्छ भनेपछि मैले मानौ अब राम भन्ने टाइप गरिरहेको थिएँ, ट्याब दबाएँ। अब मैले श्याम भन्ने टाइप गरेँ, श्याम भन्ने टाइप गरेँ, ट्याब दबाएँ, राइटतर्फ गइरहेको छ। भिडियो लामो हुन सक्छ, त्यसैले गर्दा मैले यो कुराहरू सबै टाइप गरेर देखाउन चाहन्न, यसरी जान्छ। त्यसै गरी अब सिफ्ट प्लस ट्याब दबाएँ भनेपछि फेरि लेफ्टतर्फ नै फर्किन्छ। अब इन्टर दबाएँ भनेपछि तलतर्फ आउँछ। अब सिफ्ट प्लस इन्टर गऱ्यो भनेपछि माथितर्फ आउँछ। यति त बुझ्नु नै भयो होला। अब यसलाई हामीले बिस्तारै अभ्यास गर्दै गइसकेपछि बुझ्ने नै छौँ। अब अर्को रहेको छ सिलेक्सन रेन्जभित्र नेभिगेसन। सिलेक्सन रेन्जभित्र नेभिगेसन भनेको चाहिँ जस्तो मानौ मलाई यति टेबल चाहिएको छ, मानौ यो टेबल छ, मानौ यो टेबल हो, मानौ यो टेबल हो, मैले यसैलाई टेबल बनाइदिएँ, टेबल बनाइदिएँ, टेबल बनाइदिएँ, ट्याब दबाउँदै टेबल बनाइदिएँ। अब यसरी म यता सर्न सक्छु। मैले यो हेडिङ बनाइदिएँ, अब के भयो त यहाँ सर्न सक्छु। अब म इन्टर गरेपछि तल जान सक्छु। अब ट्याबको सिफ्टको साथमा ट्याब दबाएँ भनेपछि फेरि बायाँतर्फ आउन सक्छु, आउन सकिन्छ। त्यसै गरी सिफ्टको साथमा इन्टर गऱ्यो भनेपछि माथि जान सकिन्छ। यसरी हामीले डाटा इन्ट्री गर्न सक्छौँ। यही रेन्जभित्र हामी डाटा इन्ट्री गर्न सक्छौँ, योभन्दा तल जाँदैन, किनभनेपछि हामीले सेलेक्ट गरेका छौँ र सेलेक्ट गरेको रेन्जभित्र हामीले डाटा इन्ट्री गर्न सक्छौँ। यो लास्ट आयो, लास्ट सेलमा आयो, त्यसपछि फेरि अब के हुन्छ, पुनः पहिलो सेलमा पुग्छ। जुन टाइप गर्नुपर्ने सेल छ, डाटा इन्ट्री गर्नुपर्ने सेल छ, त्यो सेलमा पुग्छ। फेरि अब यो के हुन्छ, तल अन्तिममा आयो, त्यसपछि फेरि इन्टर गरेपछि माथि जान्छ। त्यसै गरी अब ट्याब चाहिँ के हुन्छ भनेपछि अब ट्याब थिच्यो भनेपछि यो ट्याब अन्तिममा पुगिसकेको छ, त्यसपछि अब फेरि सुरुमा आयो, यता लेफ्टतर्फ गयो, त्यसपछि फेरि ट्याबलाई थिच्यो भनेपछि सुरुमा आयो, अन्तिममा गयो, त्यसपछि ट्याब थिच्दै गइराखेको छ, त्यसपछि सुरुमा आयो। अब ट्याब थिच्दै इन्ट्री गर्दै गइन्छ, त्यसपछि फेरि सुरुमा आउँछ। यसरी हामीले डाटा इन्ट्री गर्दाखेरि चाहिँ यो shift plus tab, shift plus enter, enter मात्रै र ट्याबको प्रयोग गरेर हामीले सिलेक्टेड एरियामा डाटा इन्ट्री गर्न सक्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण र व्यवहारिक छ, यसलाई पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास गर्दै जाँदाखेरि बुझिन्छ। अब अर्को रहेको छ shift plus arrow. Shift plus arrow भनेको सिफ्टले चाहिँ जहिले पनि के गर्छ भनेपछि सिलेक्सन गर्ने काम गर्छ। जस्तो मानौ मलाई हेडिङलाई सिलेक्सन गर्नुपर्नेछ, हेडिङलाई सिलेक्सन गर्नुपर्नेछ भनेपछि सिफ्ट थिचेँ र अब मैले राइट एरोलाई दबाउँदै गएँ, प्रेस गर्दै गएँ, यहाँ देख्न सक्नुहुन्छ, प्रेस गर्दै गएँ, के हुन्छ, हेडिङहरू सिलेक्सन हुँदै गइरहेको छ। अब सिफ्ट प्लस एरोको सहाराले हामीले के गर्न सक्छौँ, चाहिएको रेन्जलाई सिलेक्ट गर्न सक्छौँ। त्यसै गरी अब सिफ्ट प्लस डाउन एरो थिचेँ, मैले डाउन एरो थिच्दै गएँ भनेपछि यो पुरै टेबललाई मैले सेलेक्ट गर्न सक्छु। अब त्यसै गरी मैले यहाँनिर छु, म यहाँनिर सिरियल नम्बर 1 मा छु। अब यहाँबाट मैले सिफ्ट थिचेँ, त्यसपछि डाउन एरोलाई प्रेस गर्दै गएँ। अब के भयो त, यहाँ यो कोलमहरूलाई मैले सेलेक्ट गर्न सकेँ। भनेपछि कुनै रेन्जमा रहेको कोलम अथवा रोहरूलाई सिलेक्ट गर्नु पर्यो भनेपछि सिफ्ट प्लस एरो धेरै नै व्यवहारिक हुन्छ। त्यसैले यसलाई पनि धेरै नै अभ्यास गर्न सक्नुहुन्छ। अब मैले यो पुरैलाई सिलेक्ट गरेको छु, त्यसपछि मैले सिफ्ट थिचेँ, त्यसपछि राइट एरोलाई क्लिक गरेँ भनेपछि यो पुरै रेन्ज सेलेक्ट हुँदै जान्छ। यसरी हामीले सिलेक्ट गर्न सक्छौँ। अर्को तरिका के पनि रहेको छ भनेपछि जस्तो मैले यहाँ एक्टिभ सेल बनाएँ, सिरियल नम्बर 1 लाई एक्टिभ सेल बनाएँ, त्यसपछि सिफ्ट थिचेँ र अब राइटतर्फ थिच्दै गएँ, राइट एरोलाई थिच्दै गएँ। अब राइट एरोले थिच्दै जाँदा लास्ट टोटलसम्म मैले सेलेक्ट गरेँ, फेरि सिफ्टलाई थिचेँ र डाउन एरोलाई प्रयोग गर्दै गएँ भनेपछि टेबल पुरै सेलेक्ट गर्न सकियो। यसरी हामीले सेलेक्ट गर्न सक्छौँ। त्यसै गरी म लास्टमा 14,980 मा छु, 80 एक्टिभ सेल छ। अब मैले के गर्छु त, सिफ्ट थिच्छु, सिफ्ट थिचेपछि माथितर्फको एरोलाई, अप एरोलाई के गर्छु, मैले क्लिक गर्दै जान्छु अथवा प्रेस गर्दै जान्छु। अब यो माथितर्फ सिलेक्ट हुँदै गएको छ। यसरी हामीले रेन्जलाई सिलेक्ट गर्नको लागि सिफ्ट प्लस एरोको प्रयोग गर्न सकिन्छ। अब अर्को रहेको छ control plus arrow. Control plus arrow भनेको चाहिँ फास्ट नेभिगेसन हो। कन्ट्रोल प्लस एरो भनेको फास्ट नेभिगेसन। जस्तो मैले यहाँ छ, मैले यहाँ सिरियल नम्बर 1 लाई एक्टिभ सेल बनाएको छु। अब त्यसपछि मैले के गर्छु, कन्ट्रोल प्लस एरो थिच्छु भनेपछि अब के भयो त, फास्ट नेभिगेसन। फास्ट नेभिगेसन, तर यसले चाहिँ के गर्दैन भनेपछि यो यसले सिलेक्सन गर्दा चाहिँ आउँदैन, सेल मात्रै फास्ट यहाँ पुग्छ, यहाँ लास्ट सेलमा पुग्यो। अब यहाँ थिएँ, कन्ट्रोल प्लस एरो थिचेँ, लास्ट यहाँ के पुग्यो त, जीमा पुग्यो, एक्टिभ सेल पुग्यो। अब मैले यहाँ एक्टिभ सेल छ, यो जीमा एक्टिभ, जी1मा एक्टिभ सेल छ। अब मैले कन्ट्रोल प्लस डाउन एरो थिचेँ भनेपछि के भयो त, यहाँ यो जी5मा 14,980मा एक्टिभ सेल आइपुगेको छ। त्यसै गरी फेरि कन्ट्रोल प्लस लेफ्ट एरो प्रयोग गऱ्यो भनेपछि अब के भयो त, यहाँ एक्टिभ सेल यहाँ आइपुगेको छ, A5मा आइपुगेको छ। एक्टिभ सेल मात्रै यो सेल मात्रै एक्टिभ हो, यो एक्टिभ सेल मात्रै यहाँ आएको, तर यहाँ कुनै पनि यो डाटा सिलेक्सन भएर आएको छैन। सेल मात्रै सिलेक्सन गर्नको लागि, सेल मात्रै सिलेक्सन भन्दा पनि एक्टिभ सेललाई फास्ट यो टेबलभित्र सार्नको लागि कन्ट्रोल प्लस एरोको प्रयोग गर्न सकिन्छ। यसरी हामीले यो किनाराहरूतिर लानको लागि, जस्तो यहाँ छ, यहाँ यो म्यानेजर भन्ने ठाउँमा के छ, मेरो एक्टिभ सेल छ, लेफ्ट माउस बटनको सहाराले मैले एक्टिभ सेल यहाँ राखेको छु र कन्ट्रोल प्लस अप एरो गरेँ भनेपछि यो माथि गएको छ, यहाँ पोजिसन भन्ने ठाउँमा हेडिङमा पुगेको छ। एक्टिभ सेल कहाँ पुग्यो त, हेडिङमा पुगेको छ। अब त्यसै गरी अब यहाँबाट फेरि अब एक्टिभ सेललाई यहाँ पोजिसनमा एक्टिभ सेल छ भनेपछि कन्ट्रोल प्लस डाउन एरो गऱ्यो भनेपछि यहाँ म्यानेजर यसलाई कोलमको लास्टमा, यो कोलमको लास्ट म्यानेजरमा एक्टिभ सेल आइपुगेको छ। यसरी कन्ट्रोल प्लस एरोको सहाराबाट एक्टिभ सेलहरूलाई छिटो छिटो सार्न सकिन्छ, टेबलभित्र सार्न सकिन्छ। यो चाहिँ कस्तो भनेपछि एक्टिभ प्लस एरोको कुरो आयो। एक्टिभ प्लस एरो चाहिँ यो टेबलभित्र त भयो, अब खाली सेलमा चाहिँ के हुन्छ त, अब हामी त्यो पनि प्र्याक्टिस गरौँ। कन्ट्रोल प्लस एरो गऱ्यो भनेपछि यहाँ कुनै पनि डाटा तल भेटिँदैन, योभन्दा तल मैले कुनै पनि डाटा इन्ट्री गरेको छुइनँ। यसले गर्दा के हुन्छ भने एक्टिभ सेलको प्रयोग गरेलाई कहाँ पुर्याउन सकिन्छ भनेपछि कन्ट्रोल प्लस एरो गऱ्यो भनेपछि यो वर्कबुकको लास्ट पेजको लास्ट सेलमा पुग्न सक्छ। यहाँ हेर्नुहोस्, मैले यहाँ एक्टिभ सेल अहिले कहाँ रहेको छ, A6मा रहेको छ। र अब मैले कन्ट्रोल प्लस एरोलाई थिचेँ भनेपछि यहाँ कुनै पनि तलतिर डाटा नभएकोले, अघि मैले डाटा भएको ठाउँमा भने अब डाटा नभएको ठाउँमा चाहिँ कन्ट्रोल प्लस एरो गरेर एरोलाई थिच्यो भनेपछि लास्टमा आइपुगेको छ। यसरी आउन सकिन्छ। यो चाहिँ कन्ट्रोल प्लस एरो। अब यहाँ कुनै पनि डाटा नभएको कारणले गर्दा सिधै अन्तिममा आइपुगेको छ। अब मैले फेरि पहिलेकै ठाउँमा आउँछु र फेरि कन्ट्रोल प्लस राइट एरो गऱ्यो भनेपछि के हुन्छ, यो वर्कबुकको लास्ट राइट साइडको यो पेजको लास्ट सेलमा आइपुग्छ। लास्ट सेल भनेर नभनौँ, यो लास्ट सेल कुनलाई भनेर मान्नुभन्दा नि लास्टतिर आइपुग्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सिफ्ट प्लस यो कन्ट्रोल प्लस एरोको कुरो भयो। सिफ्ट प्लस एरोले सिलेक्सन गर्ने भयो, कन्ट्रोल प्लस एरोले फास्ट नेभिगेसन गर्ने भयो, तल माथि दायाँ बायाँ जाने भयो। टेबल छ भने तल माथि दायाँ बायाँ जाने भयो र यदि टेबल छैन भनेपछि चाहिँ अन्तिममा अथवा फर्स्टमा आइपुग्ने भयो। यसरी जान सकिन्छ। अब control shift plus arrow, control shift plus arrow यो चाहिँ फास्ट सेलेक्सनको लागि काम लाग्छ। कन्ट्रोल सिफ्ट प्लस एरो भनेको फास्ट सेलेक्सनको लागि, सेलेक्सन गर्ने, यो डाटाहरूलाई सेलेक्सन गर्नको लागि काम लाग्छ। अघि चाहिँ सेलहरूलाई मात्रै सेलेक्सन गर्यो, सरी डाटाहरू यो सेलहरूलाई एक्टिभ सेल मात्रै सार्ने काम गर्यो, सेल मात्रै सार्ने काम गर्यो, सेलमा मात्रै जाने काम भयो। तर अहिले चाहिँ के हुन्छ, सेलेक्सन सहित जान्छ। अब यो अघिको चाहिँ के थियो, कन्ट्रोल प्लस एरोले चाहिँ यो फास्ट नेभिगेसन मात्रै गर्यो, एक ठाउँबाट अर्को ठाउँमा जानलाई, सेलहरू जानलाई सजिलो भयो, सजिलो काम गर्यो कन्ट्रोल प्लस एरोले। अहिले चाहिँ control plus shift plus arrow, control plus shift plus एरोले चाहिँ फास्ट सेलेक्सन गर्छ। जस्तो अब म यहाँ अभ्यास चाहिँ देखाउन चाहन्छु। जस्तो मैले सिरियल नम्बर वानमा सिरियल नम्बर नम्बरमा टाइप गरेको छु र यो के छ, सिरियल नम्बर 1 भनेको यो A1 sale हो, A1 sale हो। यो सेलमा मैले यो सेल 1 के अरे सिरियल नम्बर 1 एक्टिभ सेल छ। अब यहाँ मैले के गर्छु त, shift plus control plus shift plus, अब कन्ट्रोल प्लस सिफ्ट थिचेँ, त्यसपछि अब मैले के गर्छु त, एरो थिचेँ भनेपछि डाटाको अन्तिमसम्म एकैचोटि सिलेक्सन भयो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेडिङ जति सबै सिलेक्सन भइसकेको छ, एकैचोटि सिलेक्सन भयो। के भयो त, यहाँ एकैचोटि सिलेक्सन भयो। अब त्यसपछि जस्तो मानौँ यहाँनिर 1मा मैले एक्टिभ सेल बनाएँ, त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ, त्यसपछि राइट एरोलाई प्रयोग गरेँ भनेपछि एक्टिभ सेल यहाँसम्म सिलेक्सन भएको छ। त्यसै गरी मैले यहाँ 4मा एक्टिभ सेल बनाएँ, त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ र राइट एरो प्रयोग गरेँ भनेपछि यो राइटतर्फ सबै सिलेक्सन भएको छ। त्यसै गरी लेफ्टतर्फ पनि त सिलेक्सन गर्न सकिन्छ नि, राइटतर्फ मात्रै हो त, लेफ्टतर्फ पनि जान सकिन्छ। हामीले राइटतर्फ चाहिँ कसरी जाने त? अब मानौ एक्टिभ सेल यहाँनिर छ, यो मानौ 12,480 मा एक्टिभ सेल रहेको छ। त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ, त्यसपछि मैले लेफ्ट एरोलाई प्रेस गरेँ। लेफ्ट एरोलाई प्रेस गर्ने बित्तिकै के हुन्छ त, यहाँ यो टोटल कोलम चाहिँ सिलेक्ट हुन्छ। यो 12,480 भन्दा बायाँतर्फका सबै सेलहरू एकसाथ सिलेक्सन भएको छ। यसरी हामीले सिलेक्सन गर्न सक्छौँ। टेबलमा यसरी सिलेक्सन गर्न सकिन्छ कन्ट्रोल प्लस सिफ्टको सहाराले र arrow, control plus shift plus एरोको सहाराले fast सेलेक्सनको काम गर्न सक्छ। जस्तो अब यहाँ मानौँ serial number, control plus shift थिच्यो, सिरियल नम्बरमा मैले एक्टिभ सेल राखेको छु। त्यसपछि आएर अब सिरियल नम्बरमा एक्टिभ सेल राखेपछि मैले के गरेँ, कन्ट्रोल प्लस सिफ्टलाई थिचिरहेको छु। त्यसपछि राइट एरोलाई एकचोटि मात्र क्लिक गरेको छु, एकचोटि मात्र प्रेस गरेँ। एकचोटि मात्र प्रेस गर्ने बित्तिकै अब यहाँ के भएको छ भनेपछि हेडिङ जति सबै सिलेक्सन भएको छ। अब मैले कन्ट्रोल प्लस सिफ्टलाई थिच्न छोडेको छैन, प्रेस गर्न छोडेको छैन। अब सिधै मैले के गर्न सक्छु, डाउन एरोलाई प्रयोग गरेँ भनेपछि यो टेबल सबै सिलेक्सन भएको छ। यसरी हामीले सिलेक्सन गर्न सक्छौँ। अब मानौ अब यहाँ के छ त, सिरियल नम्बरमा मैले एक्टिभ सेल राखेँ, त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ, त्यसपछि मानौ मैले कन्ट्रोल प्लस सिफ्टलाई थिचेर डाउनतर्फ थिचेँ, डाउन एरोलाई थिचेँ, डाउन एरोलाई थिच्ने बित्तिकै 4सम्म सेलेक्सन भयो। त्यसपछि राइट एरोलाई थिचेँ भनेपछि यसरी पनि हामीले पुरै सेल, पुरै टेबललाई सिलेक्सन गर्न सक्छौँ। यो चाहिँ कन्ट्रोल सिफ्ट प्लस एरोबाट फास्ट सेलेक्सन गर्न सकिन्छ। फास्ट सेलेक्सन, यो सबै सिलेक्सन गर्नको लागि यसको प्रयोग गरिन्छ। अघि चाहिँ कन्ट्रोल प्लस एरोले फास्ट नेभिगेसन गर्यो, कन्ट्रोल प्लस सिफ्ट प्लस एरोले सिलेक्सन गरेको थियो। सिफ्ट प्लस एरो, फेरि यहाँ सिफ्ट प्लस एरोको बारेमा पनि म फेरि बताइदिन्छु। Shift plus arrow, shift plus यहाँ एक्टिभ सेल यहाँ सिरियल नम्बर 1 मा रहेको छ। अब सिफ्ट प्लस एरो गऱ्यो भने के हुन्छ, एक एक सेलहरूलाई के गर्न सकिन्छ, सिलेक्सन गर्दै जान सकिन्छ। यो यसरी भयो। तर अब यहाँ यसमा चाहिँ अब एकैचोटि फास्ट गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल प्लस सिफ्ट त्यसपछि राइट एरो थिच्यो भनेपछि एकैचोटि सिलेक्सन गर्न सकिने भयो। यसको पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस सिफ्ट प्लस एरोले एक एकवटा सेललाई सिलेक्सन गर्दै जाने भयो। कन्ट्रोल सिफ्ट प्लस एरोले धेरै सेलहरूलाई फास्ट सिलेक्सन गर्न सकिने भयो। यसरी बुझ्नु पर्यो। अब यहाँ यसबारेमा बुझ्नु नै भयो होला। अब खाली सेल छ भने त अब यहाँ मानौँ यो एक्टिभ सेल छ, कन्ट्रोल प्लस सिफ्ट थिचेर तलतर्फ थिच्यो भने अब यहाँ सबै सेलहरू सिलेक्सन भएर गयो। तलतर्फ सबै यो कोलम सिलेक्सन भएर गयो। यो यसरी जान्छ। त्यसै गरी यहाँनिर छ, यहाँनिर मैले यो मानौँ यो B6लाई एक्टिभ सेल बनाएँ, त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ, त्यसपछि डाउन एरोलाई थिचेँ भनेपछि यो बीको तलतर्फको सबै कोलमलाई के गरिदियो, सिलेक्ट गरिदिएको छ। कन्ट्रोल प्लस सिफ्टले यसरी काम गर्छ। त्यसरी अब के गर्न सकिन्छ, मानौ मैले यहाँ प्रेस गरेँ, क्लिक गरेँ, त्यसपछि कन्ट्रोल प्लस सिफ्टलाई थिचेँ, त्यसपछि त्यहाँबाट मैले के गरेँ त अप एरोलाई थिचेँ, अप एरोलाई प्रेस गरेँ भनेपछि अप एरोलाई थिचेँ भनेपछि अब यहाँ अप एरोलाई थिचेँ भनेपछि यहाँ जहाँसम्म सेल छ त्यहाँसम्म यसले उ गरे के गरेको छ त सिलेक्सन गरेको छ। यसरी हामीले सेलेक्सन गर्न सक्छौँ र सेलेक्सनका विभिन्न अभ्यासहरू गर्नुहोला। अभ्यास गरिसकेपछि यसको बारेमा अवश्य पनि तपाईँहरूले ज्ञान प्राप्त गर्नुहुनेछ। अब होम प्लस कन्ट्रोल होम, त्यसै गरी end plus arrow, control plus end, control plus back स्पेसको बारेमा हामी जानकारी लिनेछौँ। होम भनेको जब पनि मानौ एक्टिभ सेल यहाँनिर छ, मानौ 14,980 मा एक्टिभ सेल छ भनेपछि मैले होममा थिचेँ भनेपछि यो के हुन्छ त, यो रोको सुरुमा सो लेफ्टतर्फ जान्छ। यो रोबाट 14,980बाट के गर्छ त एक्टिभ सेल, यो 14,980बाट एक्टिभ सेल कहाँ जान्छ त, यो बायाँतर्फ, बायाँको लास्ट सेलमा जान्छ। त्यसै गरी मानौ 12,480 छ, 12,480 छ एक्टिभ सेल भनेपछि अब यसमा हामीले के गर्न सक्छौँ त, के गर्न सक्छौँ भनेपछि होममा प्रेस गर्ने बित्तिकै यहाँ एक्टिभ सेल कहाँ सरेको छ, 3मा आएको छ। त्यसै गरी अब मानौ यो चाहिँ एक्टिभ सेल यो लेफ्टतर्फ सर्छ भनेर बुझ्नु पर्यो है। हामीले जहिले पनि एक्टिभ सेल चाहिँ जस्तो यहाँ 12,000 11,220 भनेको यो कुन एक्टिभ सेल छ त, G3 active sale छ। G3 active sale छ भनेपछि होम थिचिदिने बित्तिकै यो यो 3मा यतापट्टि यहाँ यो 2 चाहिँ एक्टिभ सेल बनेको छ। यसरी हामीले होम गर्ने बित्तिकै रोको सुरुको कोलममा, लेफ्टको सुरुको कोलममा आएर बस्छ। यो चाहिँ होमको कुरा आयो। अब मानौ यहाँनिर छ, मानौ 7% छ, 7%मा चाहिँ के छ मेरो एक्टिभ सेल छ। मैले होम प्लस कन्ट्रोलको प्रयोग गरेँ भनेपछि अब के हुन्छ, A1मा आएर एक्टिभ सेल बस्छ। मानौ 14,980 छ र कन्ट्रोल प्लस होम गरेँ भनेपछि A1मा आउँछ। सामान्यतया A1मा आएर एक्टिभ सेल बस्नको लागि चाहिँ होम कन्ट्रोल प्लस होमको प्रयोग गऱ्यो भनेपछि एक्टिभ सेल उसमा एक्टिभ सेल A1मा आएर बस्छ। यसरी बुझ्नु पर्यो। त्यसपछि आएर end plus arrow, end plus एरोको चाहिँ के छ भनेपछि मानौ सिरियल नम्बर 1मा मैले एक्टिभ सेल राखेको छु। अब होम प्लस के छ भनेपछि यसमा इन्ड प्लस एरो है त, इन्ड प्लस एरो, इन्ड प्लस एरोको बारेमा बताउँदैछु। यहाँ मैले एक्टिभ सेल कहाँ राखेँ त, यहाँ राखेँ। एक्टिभ सेल यहाँ राखिसकेपछि मानौ एक्टिभ सेल यहाँ भनेको A1मा एक्टिभ सिरियल नम्बर 1मा एक्टिभ सेल राखेँ। त्यसपछि मैले इन्डलाई एक्टिभ गरेँ। इन्ड एक्टिभ हुँदाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्ड मोड भनेर यहाँ देखिएको छ, इन्ड मोडमा छ है यो। इन्ड मोडमा भइसकेपछि मैले डाउन एरोलाई प्रयोग गरेँ भनेपछि active plus end plus arrow, active mode त यहाँ आइसक्यो, इन्ड मोड एक्टिभ भइसक्यो। इन्ड मोड एक्टिभ भइसकेपछि मैले के गरेँ त डाउन एरोलाई प्रयोग गरेँ। मानौ डाउन एरो प्रयोग गरेँ भनेपछि एक्टिभ सेल कहाँ आइसकेको छ त यहाँ 4मा आइपुगेको छ, 4मा आइपुगेको छ। यो एक्टिभ सेल A5 भनेर यहाँ 4मा देखिन्छ। त्यसै गरी मैले फेरि अब के गर्छु, इन्ड मोडलाई एक्टिभ गर्छु। अहिले यहाँ रेडीमा देख्न सक्नुहुन्छ, यहाँ रेडीमा देख्न सक्नुहुन्छ। अब फेरि मैले इन्ड बटनलाई क्लिक गर्छु। त्यसपछि यहाँ के भएको छ त इन्ड मोड एक्टिभ भनेर आएको छ। यहीँ इन्ड मोड यहाँ देख्न सक्नुहुन्छ, इन्ड मोड भनेर आएको छ, इन्ड मोड भनेर आएको छ। अब मैले राइट एरोलाई क्लिक गरिदिएँ। राइट एरोलाई क्लिक गरेँ भनेपछि यो एक्टिभ सेल कहाँ आइपुगेको छ त 14,980मा आइपुगेको छ। अब त्यसै गरी मैले फेरि इन्ड मोडलाई एक्टिभ गर्छु। त्यसपछि अप एरोलाई प्रयोग गर्छु भनेपछि यहाँ एक्टिभ सेल कहाँ गएको छ, G1मा आइपुगेको छ। त्यसै गरी मैले इन बटनलाई क्लिक गर्छु, त्यसपछि इन मोड एक्टिभ भइसकेको छ। त्यसपछि राइट एरो लेफ्ट एरोलाई प्रयोग गर्यो भनेपछि सिरियल नम्बर 1मा आइपुगेको छ। भनेपछि डाटामा भएको अन्तिम अन्तिमतिर जानको लागि इन मोडको साथमा एरो बटनलाई प्रयोग गरे, एरो कीलाई प्रयोग गर्यो भनेपछि इन प्लस एरो कीलाई प्रयोग गर्यो भनेपछि अन्तिम सेलहरूमा जानको लागि सजिलो गर्छ। अब त्यो त भयो डाटाहरूमा भयो भने, डाटाहरूमा भएन भने चाहिँ के हुन्छ त, मानौँ यहाँ डाटा छैन तर इन मोड एक्टिभ भयो। इन मोड यहाँ हेर्नु होला त तल इन मोड एक्टिभ भयो, तर अब मैले के गरिदिएँ, डाउन एरो प्रयोग गरेँ भनेपछि लास्ट यो वर्कबुकको लास्ट सेलमा, यो वर्क सिटको, यो सिटको लास्ट पेजमा आएर यो के भएको छ त, पेजको लास्ट सेलमा आएर यो के भएको छ, एक्टिभ सेल आएको छ। यसरी बुझ्न सकिन्छ। अब त्यसै गरी मानौँ एक्टिभ सेल यहाँनिर छ, एक्टिभ सेल यहाँनिर छ, मैले इन मोडलाई एक्टिभ गरेँ, त्यसपछि आएर राइट एरो प्रयोग गरेँ भनेपछि यो सिटको लास्ट पेजको लास्टतिर आएर के भएको छ, एक्टिभ सेल आएर बसेको छ। यसरी हामीले के गर्न सक्छौँ त, इन्ड प्लस एरोको प्रयोग गर्न सक्छौँ। इन्ड प्लस एरोको प्रयोग त्यो भयो। अब कन्ट्रोल प्लस इन्डको पनि प्रयोग गर्न सकिन्छ। कन्ट्रोल प्लस इन्ड भनेको चाहिँ के हो भनेपछि control plus end active cell यहाँ छ, मानौ एक्टिभ सेल यहाँ छ, कन्ट्रोल प्लस इन्ड भनेर थिच्यो भनेपछि, कन्ट्रोल प्लस इन्ड भनेर थिच्यो भनेपछि यो सेलको यो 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 सिटको यो सिटको यो पेजको अन्तिमतिर पुर्याइदिन्छ, यसले अन्तिमतिर पुर्याइदिन्छ, यो पेजको अन्तिमतिर पुर्याइदिन्छ। भन्नाले पहिला हामी कहाँ थियौँ, माथि थियौँ, तर पेजको अन्तिमतिर यो डट डटले के बुझाउँछ भने चाहिँ पेज भनेर जनाउँछ। यो पेज हो, यो पेज हो, यो पहिलो पेज हो र अर्को पेज सुरु भयो यतापट्टि योभन्दा तल भनेपछि यो पेजको अन्तिमतिर के गरिदिन्छ, कन्ट्रोल प्लस इन प्रयोग गर्यो भनेपछि पेजको अन्तिमतिर ल्याइदिन्छ। फेरि पनि म देखाइदिन्छु, यहाँ एक्टिभ सेल यहाँ रहेको छ, कन्ट्रोल प्लस इन थिच्यो भनेपछि एक्टिभ सेल चाहिँ कहाँ त यो पेजको अन्तिमतिर ल्याइदिन्छ। यसरी कन्ट्रोल प्लस इनलाई पनि प्रयोग गर्न सकिन्छ। अब त्यसै गरी अर्को के छ भनेपछि कन्ट्रोल प्लस ब्याक स्पेस। मानौ अब म यहाँ के छ त, यहाँनिर मेरो एक्टिभ सेल थियो, अप्रिल भन्नेमा एक्टिभ सेल थियो, अप्रिल भनेको C5 हो, अप्रिल भन्नेमा मेरो एक्टिभ सेल थियो, एक्टिभ सेल थियो भने तर म स्क्रोल गर्दै भ्यू एरियाभन्दा बाहिर गएँ, यो सिटलाई यो पेजलाई देखिन्छ नि, यो भ्यू एरिया, जस्तो यहाँ 97बाट 109सम्म भ्यू रहेको छ, त्यसै गरी यो आईसम्म चाहिँ भ्यू रहेको छ। अब म त्योभन्दा तलतिर गएँ, तर मलाई अब फेरि यो पेजतिर मेरो काम छैन, यहाँ अहिले खाली भएकोले तपाईँहरूलाई लाग्न सक्ला यो चाहिँ किन यो आवश्यक छ र जस्तो लाग्न सक्ला। यहाँ विभिन्न पेजहरू हुन सक्छन्, त्यसैले गर्दा म तलतिर सरेँ। तर मलाई फेरि पहिलेकै ठाउँमा जानुपर्नेछ, एक्टिभ सेल पहिलाकै सेलमा जानुपर्नेछ भनेपछि त्यस्तो अवस्थामा मैले कन्ट्रोल प्लस के गर्छु त, कन्ट्रोल प्लस ब्याक स्पेस गरेँ भने चाहिँ यो एक्टिभ सेल पहिलाकै C5 मा यहाँ देख्न सक्नुहुन्छ, C5 मै म आउन सक्छु। त्यसैले गर्दा यो पनि एकदमै व्यावहारिक रहेको छ, एक कन्ट्रोल प्लस ब्याक स्पेस। अब र कोलम सिलेक्सनको कुरा आयो। र कोलम सिलेक्सन भनेको चाहिँ कस्तो छ भनेपछि र कोलम सिलेक्सन चाहिँ र र कोलमलाई सिलेक्सन र र कोलमलाई विभिन्न तरिकाले सिलेक्सन गर्न सकिन्छ। अब हामीले यसरी यहाँ एकचोटि डबल क्लिक गरेर पनि हामीले के गर्न सक्छौँ, कोलमलाई सिलेक्सन गर्न सक्छौँ। अब यहाँ मानौँ यसरी हामीले के गर्न सक्छौँ, यसलाई सिलेक्सन गर्न त सक्छौँ, नसक्ने त होइन। तर यसको पनि अब सर्टकट की पनि रहेको छ। सिफ्ट प्लस स्पेसको प्रयोग गर्यो भने चाहिँ जब मानौँ यहाँनिर मलाई यहाँ सुपरभाइजर भन्ने सेलमा मेरो एक्टिभ सेल रहेको छ, एक्टिभ सेल रहेको छ भनेपछि सिफ्ट प्लस स्पेसलाई मैले प्रयोग गरेर पुरा रोलाई सिलेक्ट गर्न सक्छु म। पुरा रोलाई shift plus space, shift plus space, shift plus space थिचेँ भनेपछि यो के भयो त, सुपरभाइजर भन्दा दाहिनातर्फको पनि र बायाँतर्फको पनि दुईतर्फकै के भयो त एक्टिभ सेलहरू यो भन्दा दाहिनातर्फको अथवा बायाँतर्फको सबै रोहरू के भएछ, सिलेक्सन भएको छ। यो चाहिँ सिफ्ट प्लस स्पेसको प्रयोग भयो। त्यसै गरी अब मलाई यो 10,000लाई के गर्नुपर्ने छ, एक्टिभ सेलबाट यो के गर्नुपर्ने, मानौ 12,000लाई मैले के गर्नुपर्ने छ, रो रहेको छ, यसलाई मैले के गर्नुपर्ने छ, यसलाई मैले के गर्नुपर्ने छ भनेपछि कोलम सिलेक्सन गर्नुपर्ने छ। कोलम सिलेक्सन गर्नुपर्ने छ भनेपछि अब मैले control plus space, control plus space गरेँ भनेपछि यो कोलम सबै सिलेक्सन भएको छ। कन्ट्रोल प्लस स्पेस प्रयोग गर्ने बित्तिकै रोहरू सबै सिलेक्सन भएको छ। यसैले गर्दा कन्ट्रोल प्लस स्पेस र कन्ट्रोल प्लस सिफ्टलाई पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला, यसले एकदमै व्यावहारिक काम दिन्छ। त्यसपछि पेज नेभिगेसन भन्ने छ। पेज नेभिगेसन भनेको किबोर्डमा पेज अप र पेज डाउन भनेर यहाँ देख्न सक्नुहुन्छ। यो ब्याक स्पेसभन्दा यतापट्टि साइडमा छवटा कीहरू रहेका छन्, छवटा किबोर्ड कीहरू रहेका छन्, की बटनहरू रहेका छन्। ती बटनहरूमा insert, home, page, delete, end, यो त्यसपछि आएर पेज डाउन भनेर रहेको छ। अब यसमा पेजको बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। Page navigation भनेको चाहिँ कस्तो भनेपछि अब पेज अप भनेर मैले यो अहिले पेज अप भन्दाखेरि अहिले मिल्दैन, किनभने पेज अप भनेको बायाँतर्फ हो, के अरे तलतर्फ, पेज डाउन भनेको तलतर्फ हो र पेज अप भनेको माथितर्फ हो। त्यसैले गर्दा म यहाँ छु भनेपछि अब मानौ अब मैले यो पेज, यो चाहिँ भ्यू देखिने हो है, यो 13सम्म अहिले भ्यू देखिरहेको छ, 13सम्म भ्यू देखिरहेको छ। यो यहाँदेखि 1देखि 13सम्मको हेडिङमा भ्यू देखिराखेको छ, त्यसै गरी आईसम्म भ्यू देखिराखेको छ। अब मलाई के भयो त पेज अब अर्को भ्यू देखिनको लागि अर्को भ्यू चाहिँ कहाँ कहाँ देखिन्छ भनेर हेर्नको लागि चाहिँ मैले के गर्नुपर्छ, पेज डाउन प्रयोग गरेँ भनेपछि अब 13 थियो, अब 13 भन्दा तलका भ्यूहरू देख्न थालियो र आई त हामीले यतापट्टि छँदैछ। त्यसपछि पेज डाउन, अझै पेज डाउन गऱ्यो भनेपछि अब 26 भन्दा तलको भ्यूहरू देखिन थाल्यो, यहाँ हेर्दै जानु होला। त्यसपछि 37सम्म देखिएको छ, अब 37 देखिन्छ र 37 भन्दा तलको भ्यूहरू पनि देखिन्छ, हेर्दै जानु है त। यो 37 देखिन्छ, 37 भन्दा तलको भ्यूहरू देख्दै गइन्छ। यसरी यो चाहिँ के त पेज भ्यूको कुरा आयो। अब त्यसै गरी अब पेज अप गर्दै गयो भनेपछि पहिला हामी देखिएको भ्यूहरू देख्दै गइन्छ। अब त्यसै गरी अल्ट प्लस पेज गऱ्यो भनेपछि के हुन्छ त, alt plus page up, alt plus page डाउनको बारेमा पनि म बताउन चाहन्छु। अल्ट प्लस पेज डाउन भनेपछि दाहिनातर्फ भ्यू देख्दै गइन्छ र अल्ट प्लस पेज अप भनेपछि दाहिनातर्फको बायाँतर्फको भ्यूहरू देख्दै गइन्छ। अब म तपाईँहरूलाई उदाहरण चाहिँ देखाउन चाहन्छु। जस्तो म यहाँ छु, यो सेलमा छु, यो के अरे यो पेजमा छु, तर मैले अल्ट प्लस डाउन गरेँ, अब बायाँतर्फ गएँ। फेरि म एकचोटि फेरि अल्ट प्लस अप गरेर देखाउन चाहन्छु। यहाँ के छ त आईसम्म हामीले भ्यू देखिरहेका छौँ, आईसम्मको कोलममा हामीले भ्यू देखेका छौँ र 13सम्मको कोलममा यो रोमा हामीले भ्यू देखिरहेका छौँ। तर अब हामीले अल्ट प्लस डाउन गऱ्यो भनेपछि आईभन्दा यतापट्टिको भ्यूहरू देख्दै गयो। अल्ट प्लस डाउन गऱ्यो भनेपछि के भयो त? यतापट्टिको भ्यूहरू देख्दै गयो। अल्ट प्लस डाउन गऱ्यो भनेपछि यतापट्टिको भ्यूहरू देख्दै गयो। अल्ट प्लस अप गर्दै गयो भने चाहिँ पहिलाको भ्यूहरू फेरि पहिलातर्फको भ्यूहरू देख्दै आइन्छ। यो अल्ट प्लस भ्यूको पनि प्रयोग एकदमै महत्त्वपूर्ण रहेको छ। अब त्यसै गरी कन्ट्रोल प्लस अपको प्रयोग पनि गर्न सकिन्छ। कन्ट्रोल प्लस अप भनेको चाहिँ के हो भनेपछि अब म यहाँ अर्को एउटा यसमा जान चाहन्छु, यो सिटमा जान चाहन्छु। अब यहाँ चाहिँ के त control plus page up, control plus page down, control plus page up र कन्ट्रोल प्लस पेज डाउन भनेको चाहिँ जस्तो यहाँ मेरो सिटहरू धेरै रहेको छ, सिटहरू धेरै रहेको छ, सिटहरू धेरै रहेको छ भनेपछि कन्ट्रोल प्लस यो यहाँ यो मानव फर्मुला बारमा छु र म कन्ट्रोल प्लस पेज डाउन गरेँ भनेपछि के हुन्छ भनेपछि राइटतर्फको यो सिटहरूमा हामी जान सक्छौँ। राइटतर्फको यता दाहिनातर्फको सिटहरू हामी हेर्दै जान सक्छौँ। कन्ट्रोल प्लस अब के त कन्ट्रोल प्लस अप गऱ्यो भनेपछि फेरि पहिलातर्फको बायाँतर्फको सिटहरूमा हामीले हेर्न सक्छौँ। यसरी हामीले हेर्न सक्छौँ। कन्ट्रोल प्लस डाउन बायाँतर्फ जान सक्छौँ, बायाँतर्फका सिटहरूलाई हेर्न सक्छौँ र कन्ट्रोल प्लस अप भनेपछि दाहिनातर्फका बायाँतर्फका सिटहरूलाई हामीले देख्न सक्छौँ। Control plus down, control plus down, control plus down दाहिनातर्फका सिटहरू हेर्न सकिन्छ, सिधै खोल्न सकिन्छ। तर कन्ट्रोल प्लस अप भनेपछि बायाँतर्फका सिटहरू सिधै खोल्न सकिन्छ। तर के हुनुपर्छ भनेपछि यसको लागि चाहिँ एक्सेलमा हामीले पहिला सिटहरू खोलेको हुनुपर्छ। एक्सेलमा पहिला सिटहरू हामीले खोलेको हुनुपर्छ। जस्तो फाइलमा गएर हामीले विभिन्न सिटहरू खोलेको हुनुपर्छ। यो सिटलाई खोलेको हुनुपर्यो अथवा अरू अरू सिटहरूलाई हामीले सबै सिटहरूलाई खोलेको हुनुपर्छ। त्यसपछि मात्रै यो सिट खोलेका सिटहरूलाई मात्रै यता यो डाउन र पेज अप र पेज डाउन गरेर फेरि पनि हामीले हेर्न सक्छौँ। यसरी हामीले गर्न सक्छौँ। पेज अप र पेज डाउनको बारेमा पनि, पेज अप र page down, control plus page up र कन्ट्रोल प्लस पेज डाउनको बारेमा पनि हामीले बुझ्यौँ। अब अल्ट प्लस यो सुरुमा पेज अपले भ्यू देखाउने भयो, त्यसपछि पेज डाउनले पनि भ्यू नै माथितर्फ, पेज अपले माथितर्फको भ्यू देखाउने भयो, पेज डाउनले तलतर्फको भ्यू देखाउने भयो र अल्ट पेज अपले बायाँतर्फको भ्युज देखाउने भयो, के अरे भ्युज देखाउने भयो। अल्ट पेज डाउनले दाहिनातर्फको भ्युज देखाउने भयो। अल्ट पेज अपले चाहिँ के गर्ने भयो, अघिल्लो सिटहरूलाई देखाउने भयो। त्यसपछि कन्ट्रोल पेज अपले अघिल्लो सिटहरूलाई देखाउने भयो। त्यसपछि कन्ट्रोल पेज डाउनले चाहिँ अर्को सिटहरूमा फेरि जान सकिने भयो। यसरी हामीले यो पेजको बारेमा बुझ्यौँ। अब go to direct navigation, go to direct navigation भनेको चाहिँ के हो भनेपछि जस्तो हामी यहाँ छौँ, अब गो टु डाइरेक्ट नेभिगेसनलाई चाहिँ हामीले के गर्न सक्छौँ, F5 को प्रयोग गर्न सक्छौँ। F5 थिचेँ, हामीले F5 थिचिएपछि मानौ मलाई चाहिँ अप्रिल भन्ने सेलमा जानुपर्नेछ। अप्रिल भन्ने सेल चाहिँ के हो त, C5 हो, C5 हो, C5 हो भनेपछि C5 लाई के गर्ने, मैले यो डायलग बक्समा, डायलग बक्स खुलिसकेको छ। F5 थिच्ने बित्तिकै डायलग बक्स खुलिसकेको छ र ओके गरिदिएपछि के हुन्छ, यहाँ एक्टिभ सेल यहाँ अप्रिलमा आइसकेको छ, अप्रिलमा आइसकेको छ, C5 भनेर आइसकेको छ। यसरी हामीले बुझ्न सक्छौँ। जस्तो 14 चाहियो, डी कति यो D5 हो। D5 भनेपछि अब D5 गरेँ, D6 ल D5 गरेँ, D5 गरेपछि सरी यो चाहिँ अब मिस्टेक भएछ, कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड गरेँ। मानौ मलाई यो सेलमा जानुपर्नेछ, डी सेलमा जानुपर्नेछ। डी सेलमा एकचोटि क्लिक गरेँ, क्लिक गर्नु परेन, यहाँ जुनसुकै ठाउँमा छु म, जुनसुकै ठाउँमा छु, तर मलाई के चाहिएको छ त, यो 14,000 भन्ने सेलमा जानुपर्नेछ, 14,000 भन्ने सेलमा जानुपर्नेछ। 14,000 सेल भनेको कति हो त, D5 हो। D5 हो भने चाहिँ मैले के गर्छु, यहाँ अब के गर्छु, F5 मा जान्छु म। F5, यो F5 भन्ने यो के किबोर्डमा माथिल्लो भागमा रहेको F5 भन्ने यो फङ्सन रहेको छ। यो फङ्सनलाई मैले क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै के हुन्छ, यो डायलग बक्स खुल्छ। डायलग बक्स खुल्ने बित्तिकै मैले के गर्छु, D5लाई टाइप गर्छु। डायलग बक्समा यहाँ रेफरेन्स भनेर आएको छ, के चाहियो भनेर आइरहेको छ। मैले के गर्छु यहाँ D5 भनेर टाइप गर्छु। D5 भनेर टाइप गर्ने बित्तिकै यहाँ के हुन्छ, एक्टिभ सेल यहाँ एक्टिभ सेल यहाँ देखिएको छ। त्यसै गरी मलाई अब म F5लाई म A5 लाई म के गर्छु, प्रेस गर्छु अथवा थिच्छु। त्यसपछि आएर म के गर्छु त, यहाँ मलाई रेन्ज सेलेक्ट गर्नुपर्नेछ, रेन्ज सेलेक्ट गर्नुपर्नेछ। मलाई कहाँदेखि त यो 4 देखि चाहिँ 14,980सम्म एक यो के गर्नुपर्नेछ, मलाई सेलेक्सन गर्नुपर्नेछ। यहाँ पनि सेलेक्सन गर्न सकिन्छ। अब के गर्नु पर्यो त, A4 यो भनेको, यो 4 भनेको कति हो, A5 हो। अब मैले के गर्नु पर्यो, A5 type गर्नु पर्यो, त्यसपछि H2 हान्नु पर्यो, त्यसपछि अब यहाँ कति छ त, G5 हान्नु पर्यो, त्यसपछि G5 यो सेल रेफरेन्स हानिसक्यो। सेल रेफरेन्स हानिसकेपछि यहाँ के गर्ने, ओके गरिदिने। यो सेलहरू, यो रेन्ज सेल, यो रेन्जमा भएको सेलहरू के भयो त, एक्टिभ भइसकेको छ। यो पुरै रेन्जहरू के भइसकेको छ त, सिलेक्सन भइसकेको छ। यसरी हामीले डायलग बक्समा पनि हामीले डाइरेक्ट सेल एड्रेस हानेर पनि रेन्ज सेलेक्ट गर्न सक्छौँ। अब अर्को रहेको छ वर्कबुक अथवा विन्डो नेभिगेसन भनेर भन्छ। यसलाई चाहिँ कन्ट्रोल ट्याबको प्रयोग गरिन्छ, कन्ट्रोल ट्याबको प्रयोग गरिन्छ। जस्तो अब मैले कन्ट्रोल ट्याबको प्रयोग गरिन्छ, कन्ट्रोल ट्याबको प्रयोग गरिन्छ, कन्ट्रोल ट्याब प्रयोग गरेँ, कन्ट्रोल ट्याब प्रयोग गर्ने। मानौ अब मलाई वर्कबुक नेभिगेसन भनेको बारेमा एकचोटि म बताउन चाहन्छु। वर्कबुक नेभिगेसन भनेको एउटा वर्कबुकबाट अर्को वर्कबुकमा जानु पर्यो। मैले अहिले चलाइरहेको वर्कबुक छ, तर मलाई अर्को वर्कबुकमा जानु पर्यो। मेरो फाइलहरू, खोलेको फाइलहरू हुनुपर्छ। यहाँनिर मैले यो फाइलहरू यति खोलेर राखेको छु, एउटा दुईवटा तिनवटा फाइल खोलेर राखेको छु, एउटा दुईवटा तिनवटा फाइलहरू खोलेर राखेको छु। सम इफ्स फर्मुला बुक भनेर बुक वान भनेर मैले फाइल खोलिराखेको छु। अब यी फाइलहरूमा मलाई जानु पर्यो भनेपछि अब मैले के गर्छु भनेपछि कन्ट्रोल प्लस ट्याब प्रयोग गरेँ भनेपछि यी बुकहरूमा हामी जान सक्छौँ, वर्कबुकहरूमा जान सक्छौँ। कन्ट्रोल प्लस, अब पहिला सुरुमा मेरो के रहेको छ त, यहाँ सम इफ्स फर्मुला र बुक रहेको छ होइन त। अब मैले यहाँ के गर्छु, अब कन्ट्रोल प्लस ट्याब गरेँ, कन्ट्रोल प्लस ट्याब गरेँ, देख्नुभयो, कन्ट्रोल प्लस ट्याब गर्ने यता सर्यो। कन्ट्रोल प्लस ट्याब गर्दाखेरि यहाँ फर्मुला भन्ने एक्सेल आइसकेको छ, यहाँ माथि देख्न सक्नुहुन्छ। सायद यो अहिले देखिएको छैन होला, मैले किनकि यो गरेको छु। त्यसपछि यता सर्यो, यो यता अर्को वर्कबुकमा गएको छ, अर्को वर्कबुकमा फेरि पहिलाकै वर्कबुकमा आएको छु म। अब अर्को वर्कबुकमा जान सकिन्छ। कन्ट्रोल प्लस ट्याब, कन्ट्रोल थिच्ने ट्याब थिच्ने, कन्ट्रोल थिच्ने ट्याब थिच्ने, यसरी वर्कबुकहरूलाई हामीले चेन्ज गर्न सक्छौँ। कन्ट्रोल थिच्ने ट्याब थिच्ने, कन्ट्रोल थिच्ने ट्याब थिच्ने, हामीले वर्कबुकहरूलाई के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। एक वर्कबुकबाट अर्को वर्कबुकमा जान सक्छौँ। त्यसै गरी अब हामीलाई के छ भनेपछि हामी यहाँसम्म पुग्यौँ। त्यसपछि कन्ट्रोल सिफ्ट र फेरि ट्याब प्रयोग गऱ्यो भनेपछि पहिलेकै ठाउँमा फर्किन सक्छौँ, पहिलेकै ठाउँमा फर्किन सक्छौँ। कन्ट्रोल प्लस ट्याब अगाडि बढ्ने र पछाडि बढ्ने यही हो। तर वास्तवमा यो त के छ भने चाहिँ कन्ट्रोल प्लस ट्याब गर्दा नै लगातार सबै रेन्जहरू घुमिरहन्छ नै, घुमिरहन्छ गइरहन्छ। तर धेरै वर्कबुकहरू छन् भनेपछि त हामीले कन्ट्रोल प्लस ट्याब गर्दै जाने, त्यसपछि आएर कन्ट्रोल सिफ्ट प्लस ट्याब गरेर फेरि फर्किने, यसरी हामीले गर्न सक्छौँ। अब म पहिलेकै मेरो आफ्नै सिटमा आउन चाहन्छु। अब यो चाहिँ के भयो त, वर्कबुक नेभिगेसन भयो। वर्कबुक एक वर्कबुकबाट अर्को वर्कबुकमा जाने तरिका, कन्ट्रोल ट्याब गरेर वर्कबुकको अगाडितर्फ जाने भयो, तर कन्ट्रोल सिफ्ट प्लस ट्याब गरेर फेरि पहिलेकै उल्टो दिशामा फर्किन सक्ने भयो। अब अरू रहेको छ विभिन्न कुराहरू रहेका छन्, एक दुईवटा कुराहरू। अब यहाँ कन्ट्रोल प्लस सर्टकट की पनि आइरहेको छ। अब यो सर्टकट की चाहिँ अब एकचोटि यहाँ सिलेक्सन सम्बन्धी कुराहरू रहेका छन्, सिलेक्सन सम्बन्धी कुराहरू रहेका छन्। जस्तो मानौ मैले यो टेबलको कुनै सेलमा क्लिक गरेँ, त्यसपछि कन्ट्रोल ए गरेँ भनेपछि यो टेबल पुरै सिलेक्सन हुन्छ। अब यसैमा फेरि कन्ट्रोल ए गरिदिएँ भनेपछि पुरै यो सिट सिलेक्सन हुन्छ, पुरै सिट सिलेक्सन हुन्छ यो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, कुनै सेलमा मैले क्लिक गरेँ, क्लिक गरेपछि कन्ट्रोल ए गर्ने बित्तिकै यो टेबल सिलेक्सन भएको छ। यत्तिकै मैले फेरि कन्ट्रोल ए गरिदिएँ भनेपछि पुरै सिट सिलेक्सन हुन्छ। यो चाहिँ सिलेक्सन गर्ने तरिका भयो। अब अर्को रहेको छ shift plus click. Shift plus click भनेको चाहिँ जस्तो मैले यहाँ वानमा क्लिक गरेँ अथवा यहाँनिर क्लिक गरेँ। अब क्लिक गरिसकेपछि मैले सिफ्ट बटनलाई सिफ्ट केलाई क्लिक गरेँ, थिचिराखेँ, यहाँ थिचिराखेँ। त्यसपछि आएर अब यहाँ मैले यतापट्टि क्लिक गरेँ, टोटलमा गएर लेफ्ट माउस बटनले क्लिक गरेँ भनेपछि यो के भयो त, यो हेडिङ सिलेक्सन भयो। यहाँ तपाईँले फेरि पनि बुझ्नुहोला, मैले यहाँ 1मा क्लिक गरेँ, लेफ्ट माउस बटनको सहाराले क्लिक गरेँ, त्यसपछि सिफ्ट बटनलाई क्लिक गरेँ र टोटल बटन, यो टोटल भन्ने उसमा सेलमा गएर लेफ्ट माउस बटनको सहाराले एकचोटि क्लिक गरिदिएँ, यो टोटल सेल क्लिक भयो, यो हेडिङ जति सिलेक्सन भयो। अब यसरी सिलेक्सन पनि गर्न सकिन्छ। यो चाहिँ रेन्ज सिलेक्सन गर्ने तरिका भयो। जस्तो यहाँ मैले क्लिक गरेँ, त्यसपछि सिफ्ट क्लिक गरेँ, त्यसपछि यो 4मा लेफ्ट माउस बटनको सहाराले क्लिक गरेँ। त्यसै गरी मैले यहाँ क्लिक गरेँ, त्यसपछि सिफ्ट थिचेँ, त्यसपछि यहाँ क्लिक यता 4मा क्लिक गरेँ, लेफ्ट माउस बटनको सहाराले क्लिक गरेँ, त्यसपछि फेरि सिफ्ट थिचिराखेँ र यहाँ आएर क्लिक गरेँ भनेपछि यो यतापट्टि लास्ट यो क्रसर देख्नुहुन्छ 14,980मा क्लिक गरेँ भनेपछि पुरै के भयो त, यो टेबल सिलेक्सन भएको छ। यसरी हामीले सिलेक्सन गर्न सक्छौँ। जस्तो हामीलाई लास्ट मात्रै, लास्टको रो मात्रै हामीले सिलेक्सन गर्नुपर्ने छ भनेपछि सिफ्ट थिच्ने, त्यसपछि यहाँ के गर्ने, यो लास्टमा टोटलभन्दा लास्ट जी फाइभलाई गएर मैले के गर्न सक्छु, जी फाइभलाई मैले लेफ्ट माउस बटनको सहाराले क्लिक गरेँ भनेपछि यो सेल पुरै सिलेक्सन भएको छ। त्यसरी हामीले रेन्ज सिलेक्सन गर्नको लागि सिफ्ट प्लस क्लिकको प्रयोग गर्न सक्छौँ, सिफ्ट प्लस क्लिकको प्रयोग गर्न सक्छौँ। त्यसै गरी कन्ट्रोल क्लिक भनेको चाहिँ एकदमै व्यवहारिक रहेको छ। जस्तो लेफ्ट माउस बटनको सहाराले मैले 1मा लेबरमा क्लिक गरेँ अथवा यहाँनिर क्लिक गरेँ अथवा यहाँनिर क्लिक गरेँ, ल मानौँ लेबरमै क्लिक गरेँ। अब के गरेँ त, मैले कन्ट्रोल प्रयोग गरेँ, कन्ट्रोल थिचिराखेको छु है त। त्यसपछि अब मलाई के छ, सुपरभाइजरमा क्लिक गरेँ, त्यसपछि जनवरीमा क्लिक गरेँ, त्यसपछि आएर 12मा क्लिक गरेँ, त्यसपछि आएर यो 11,200 11,200मा मैले क्लिक गरेँ। अब यहाँबाट मैले के गरेँ त, यसलाई यसरी क्लिक गरेँ। यो चाहिँ इन्डिभिजुअल सेलहरूलाई सिलेक्सन गर्नु पर्यो भनेपछि यस्तो अवस्थामा कन्ट्रोल प्लस क्लिकको प्रयोग गर्न सकिन्छ। कन्ट्रोल भनेको चाहिँ किप्याडमा प्रयोग गरिने भयो भने चाहिँ क्लिक भनेको माउसमा प्रयोग गर्ने, माउसको लेफ्ट बटनले प्रयोग गर्नुपर्ने भयो, माउस प्लस माउसले प्रयोग गर्नुपर्ने भयो। यसरी हामीले गर्न सक्छौँ। अब कन्ट्रोल प्लस इन्डिभिजुअल भयो। अब यसैलाई मैले फेरि अर्को एउटा व्यवहारिक कुरा सिकाउन गइरहेको छु। जस्तो मैले यहाँनिर अब के गरिदिन्छु, मलाई यो सबै सेलमा चाहिँ अब के गर्नुपर्ने छ, सबै सिलेक्सन गरिसकेँ। सिलेक्सन गरिसकेपछि अब मैले यहाँ चाहिँ के गर्नुपर्ने छ त, मानौ राम भन्ने लेख्नुपर्नेछ, राम भन्ने लेख्नुपर्नेछ, राम भन्ने लेखिदिएँ मैले। अब सबै सिलेक्सन पनि गरिसकेको छु, एउटा दुईवटा तिनवटा चारवटा यो पाँचवटा सबै सिलेक्सन गरिसकेको छु। तर सबै सिलेक्सन गरेर मैले लास्टमा चाहिँ राम भन्ने सिलेक्सन, राम भन्ने लेखेँ। राम भन्ने लेखेँ भनेपछि अब मैले के गर्नु, राम भन्ने टेक्स्ट गरेँ। अब मैले के गर्न सक्छु त, यसमा कन्ट्रोल प्लस इन्टर गरिदिएँ भनेपछि यो सिलेक्सन गरेको सबैमा राम भन्ने आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ control plus enter, control plus enter, चमत्कारिक देख्न सक्नुहुन्छ कन्ट्रोल प्लस इन्टर। ल हेर्नुहोस्, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। अब यहाँ सम्भवतः के भइरहेको छ, यसरी यहाँ आएको छ। जस्तो मानौ कन्ट्रोल प्लस यहाँ सबै मैले सिलेक्सन गरेँ। अब मलाई के छ त, जनवरी लेख्नु पर्नेछ, जनवरी लेख्नु पर्नेछ। अब मैले कन्ट्रोल प्लस इन्टर गरिदिएँ, कन्ट्रोल प्लस इन्टर गरिदिएँ, सबैमा जनवरी भनेर आइरहेको छ। यसरी हामीले के गर्न सक्छौँ त, यो सिलेक्टेड सेलहरूमा कन्ट्रोल प्लस इन्टर गरेर चाहिएको लेटरहरू अथवा चाहिएको डाटाहरू एकैचोटि भर्न सकिन्छ। यो पनि एकदमै व्यावहारिक रहेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। देख्दाखेरि यो सरल लाग्न सक्छ, तर यसलाई चाहिँ धेरै नै अभ्यास गर्नुहोला। अब अर्को रहेको छ सेल एडिटिङ। सेल एडिटिङ चाहिँ कस्तो रहेको छ भनेपछि अब F2 को सहाराबाट सेल एडिटिङ गर्न सकिन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ, एक्टिभ सेल मेरो अप्रिल भन्नेमा छ, तर मैले अब F2 लाई क्लिक गरेँ। F2 लाई क्लिक गर्ने बित्तिकै यहाँ एडिटिङ भइ आइरहेको छ। यो के त, यहाँ क्रसरले यहाँ के गरेको छ, क्रसरले यहाँ एडिट गर्नको लागि चान्स एडिटिङ गर्ने अप्सन दिइरहेको छ। तल पनि यहाँ देख्न सक्नुहुन्छ एडिटिङ भनेर आइरहेको छ। यसबाट पनि हामीले एडिटिङ गर्न सक्छौँ। अप्रिलको ठाउँमा अब जे पनि राख्न सकेला। अब यहाँ मानौ मार्चै राखिदिउँ अथवा जे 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 पनि राख्न सकेला।
यसैले यो पनि के हो त, यो पनि एउटा व्यवहारिक रहेको छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यसरी अब सेल एडिटिङको लागि हामीले के गर्न सक्ने भयो त, F2 को प्रयोग गर्ने भयो। F2लाई प्रयोग गरेर एडिट गर्नुपर्ने ठाउँमा एडिट गर्न सकिन्छ र त्यसपछि अब एडिट सकिसकेपछि अर्को इन्टर क्लिक गर्ने बित्तिकै, इन्टरलाई प्रेस गर्ने बित्तिकै, इन्टर गर्ने बित्तिकै के हुन्छ भनेपछि अब त्यसपछि एडिट मोड हटेर जान्छ। र एडिट मोड यदि हटाउनु पर्ने छ भनेपछि मानौँ यहाँ, सरी, यहाँ मैले अहिले F2लाई उ गरेँ, F2लाई प्रयोग गरेँ। अब एडिट मोड हटाउनु पर्ने छ भने ESC स्केपलाई थिचेपछि एडिट मोड हटाउन सकिन्छ। जस्तो मानौँ मैले यहाँ एडिट मोड आयो, F2 edit मोड आयो, तर मैले ESC थिचेपछि एडिट मोड हटिसकेको छ। एडिट मोड हटाउनलाई यसरी गर्न सकिन्छ। अब धेरै कुराहरू मैले समेटिसकेको छु। अब आउँदा दिनहरूमा यस्तै भिडियोहरू बनाउने आशाका साथ र तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ क्रिया र प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा कस्ता किसिमको भिडियोहरू चाहनुहुन्छ भन्ने कमेन्टमा लेख्नुहोला र तपाईहरुले चाहे अनुसारका भिडियोहरू बनाएर म तपाईहरुलाई केही सहयोग गर्नेछु भन्ने आशा लिएको छु। र यो भिडियो बनाउनको लागि मैले धेरै नै मेहनत गरेको छु र यो भिडियोलाई कमसेकम एक लाइक, एक कमेन्ट र एक सेयर चाहिँ अवश्य गरिदिनु होला र मेरो हौसला बढाउनको लागि आउँदा दिनहरूमा कस्ता भिडियो चाहनुहुन्छ त्यस्तै किसिमको भिडियोहरू बनाएर तपाईहरुमा प्रस्तुत गर्नेछु र तपाईहरुले मबाट केही सिक्नुहुनेछ र तपाईहरुबाट पनि म केही सिक्नेछु भन्ने आशाका साथ यस भिडियोलाई म अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।